सडकमा जनता उत्रेका छन्। किन उत्रेका छन् त? उस 5 गते केपी शर्मा ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा हामीहरू उत्रेका छौँ। हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्रेको छ। यो पार्टी भनेको 2006 सालमा बनेको पार्टी हो। यो पार्टीले 71 वर्ष पार गरेको छ। यो पार्टीले नै देशमा अहिलेसम्म सञ्चालित भएका अनेकन क्रान्तिहरूलाई नेतृत्व गर्दै आएको छ। 46 सालमा भूमिका खेल्ने यही पार्टी हो। 62 63मा यही पार्टी हो। र हामीले यो देशमा 10 वर्ष लगाएर जुन संविधानको निर्माण गरेका छौँ, त्यो संविधान निर्माण गर्ने कुराहरूमा अगुवाई गर्ने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विगतको चुनावमा जुन 2/3 बहुमत ल्याएका छौँ, यो 2/3 बहुमत ल्याउने पार्टी पनि यही पार्टी हो। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईँहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो, कार्यक्रमहरूलाई दिएको भोट हो, त्याग र तपस्यालाई दिएको भोट हो, हाम्रा उद्देश्यहरूलाई दिएको भोट हो। हामी समाजवादको दिशातर्फ अगाडि बढ्छौँ भन्ने हाम्रो जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई दिएको भोट हो। तर त्यसको दुरुपयोग गरेर जुन प्रकारले संविधानमाथि, लोकतन्त्रमाथि हमला गरेको छ, अब नेपाली जनताले यो कुरालाई सहन गर्न सक्दैनन्। आजबाट सङ्घर्षको दुमदुमी बजेको छ। अब उपत्यकाको आकाश आज थर्कमान भएको छ। गगनभेदी नाराहरूले फेरि एकपटक उपत्यका गर्जमान भएको छ। सिङ्गो देशमा नयाँ नाराहरू सुरुवात भएका छन्, प्रतिगमनका विरुद्ध नाराहरू सुरु भएका छन्। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले प्रश्न उठेको छ आधिकारिक पार्टी कुन हो भनेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विराट सभामा उपस्थित आम जनताको प्रतिनिधि, आम जनताको अग्रदूत नेपाल कम्युनिस्ट पार्टी नेकपा नै यो देशको आधिकारिक पार्टी हो। र यो पार्टीले नै हाम्रो पार्टीको नाम मात्र होइन, हामीले जुन सूर्य चिन्हलाई अगाडि लिएर आएका छौँ, यही पार्टीको चिन्ह सूर्य चिन्ह हो। र यो पार्टी अब देशव्यापी रूपमा नयाँ ढङ्गले लोकतन्त्रलाई पुनर्स्थापना गर्नुको लागि, संसदलाई पुनर्स्थापना गर्नुको लागि अगाडि बढ्छ। कमरेडहरू, हामीले यो देशलाई अग्रगतितर्फ लानुको लागि 71 वर्षका अनुभवहरू जम्मा गरेर हाम्रो पार्टीलाई नयाँ ढङ्गले 2/3 बहुमतको स्थानमा पुर्याएर हामीले केपी ओलीमाथि अपार विश्वास गरेर हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। हामीले केपी ओलीको बारेमा अलिअलि आशंका थियो, उहाँ त 14 वर्ष जेल बसेर आएको मान्छे हो, उहाँले झापाकालमा पनि त्यति राम्रो भूमिका खेलेको होइन, तर 14 वर्ष पुलिसमा बसेर आएको मान्छे पाकेकै होला, उहाँमा एउटा परिष्कृत सोचहरू होलान् आदि भनेर पार्टीको एउटा नेताको रूपमा हामीले खडा गर्यौँ। पछि गएर पूर्व नेकपा एमालेको अध्यक्ष पनि बन्नुभयो। 3 वर्ष अगाडि पार्टी एकीकरण गरेपछि उहाँलाई दुईटा अध्यक्ष मध्ये एउटा अध्यक्ष पनि बनाइयो, प्रधानमन्त्री पनि बनाइयो। सारा जनताको विश्वास र पार्टीको विश्वासले बनाइएको थियो। साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले। पार्टीलाई भर्याङ, त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले एकलौटी ढङ्गले क्याबिनेट बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले प्लानिङ कमिसन बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले नीति कार्यक्रमहरू ल्याउनु भयो। 3-3 वर्षका नीति कार्यक्रमहरू आए। उहाँले हामीले पटक पटक सुझावहरू दियौँ, यस्तो ढङ्गले हुँदैन, तपाईँले ल्याएका नीतिहरू पुँजीवादी नीतिहरू हुन्, पुँजीवादी उदारवादका नीतिहरू हुन्, यहाँबाट हामी समाजवादमा पुग्दैनौँ। समाजवादमा जानुको लागि नयाँ कृषि नीति चाहिन्छ, नयाँ औद्योगिक नीति चाहिन्छ, नयाँ शिक्षा नीति चाहिन्छ, नयाँ हामीले चाहिँ भूमि नीति चाहिन्छ, स्वास्थ्य नीति चाहिन्छ हामीले भन्यौँ। तर उहाँले एक पटक पनि सुन्नु भएन र जबरजस्त रूपले उहाँले नीति र कार्यक्रमहरू ल्याउनु भयो। पुँजीवादी नीति र कार्यक्रम, बजेट त्यस्तै ल्याउनु भयो उहाँले। बजेट ठिक ढङ्गले, परिपञ्च ढङ्गले, त्यसलाई न्यायोचित ढङ्गले वितरण गर्न सक्नु भएन। परिणामस्वरूप यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लग्यो होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचपानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्, नगेन्द्र प्रसाद रिजालले गरे जति पनि काम गर्न सकेनन्। हामीले पटक पटक उहाँलाई सोध्यौँ, किन तपाईँले राम्ररी काम गर्न नसक्नुभएको? उहाँ के भन्नुहुन्छ भने, म त व्यापक काम गरिरहेको छु, सारा विश्व चकित परेको छ मैले काम गरेको देखेर, विश्व चकित परेको छ, तपाईँहरू कस्तो देख्नुहुन्न, मैले यत्र सडक बनाएको पुललाई समाजवाद देख्नुभयो। अझ अन्तिमतिर त उहाँले भन्न थाल्नुभयो, मैले रानी पोखरी बनाएँ। के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि, धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कारीगरहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ, निकै चाँडै बनाए उनीहरूले। त्यसो हुनाले हामीले अब देशमा समाजवाद पो बनाउनु पर्यो त, हाम्रो देशबाट गरिबी पो उन्मूलन गर्नु पर्यो त, अशिक्षा उन्मूलन गर्नु पर्यो, तुइनहरू उन्मूलन गर्नु पर्यो। उहाँले तुइन उन्मूलन गर्छु भन्नुभयो, तर अहिले पनि हेर्नुहोस्, तुइनबाट मान्छेहरू ठुल्ठुला खोलाहरू नदीहरू तर्न बाध्य छन्। अहिले पनि मान्छेहरू खोलामा खसेर मरिरहेका छन्। त्यस्तो अवस्था अहिले पनि देशमा विद्यमान छ। हाम्रो देश अग्रगतितर्फ जान सकेन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र हामीले उहाँलाई गम्भीरतापूर्वक पार्टीभित्र आलोचना गर्यौँ, तर त्यो कुरा सुन्नु भएन। उहाँले सुन्दा सुन्दै उहाँले चाहिँ नि पार्टीका बैठकहरूमा आउन छोड्न थाल्नुभयो। पार्टीले भनेको कुरा सुन्न सुन्न छोड्न थाल्नुभयो। पार्टीले अनेक निर्णयहरू गर्यो, निर्णयहरू लागू गर्नु भएन। त्यति मात्र होइन, हामीले 3 वर्ष अगाडि जुन ढङ्गले दुईटा त्यति बेलाका ठुल्ठुला वामपन्थी पार्टीहरूलाई, कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्यौं, त्यो एकताबद्ध गरेर आज हामीले गौरवशाली नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। यो नेकपालाई पूर्ण रूपले एकीकरण गर्ने काममा पनि केपी ओलीले निरन्तर बाधा खडा गरिरहनुभयो। हेर्नुहोस्, 3 वर्ष पुग्दा पनि अझै एकीकरणका कुराहरू टुङ्गिसकेका छैनन्। अब तपाईँ हाम्रो काँधमा त्यो एकीकरणका कामलाई पनि सम्पन्न गरेर देशमा नयाँ जनआन्दोलनको आँधी हुरी सिर्जना गरेर संविधानलाई हामीले ठिक ठाउँमा ल्याउनु पर्नेछ। यो संविधान नेपालमा बनेको अनेक संविधान मध्ये अत्यन्त प्रगतिशील संविधान हो, राम्रो संविधान हो। अब यो संविधान बनिसकेपछि देशमा स्थिरता कायम हुनेछ। हामी एउटा स्थिरताको युगतर्फ अगाडि बढ्नेछौँ। जस कसैले सनदको आधारमा, एउटा चाहिँ लहरको आधारमा संसदको विघटन गर्न पाउने छैन भनेर तपाईँ हामीले संविधान बनाउँदाखेरि हामीले धेरै बुद्धि पुर्याएका थियौँ। कमरेडहरू, यो संविधान हामीले बनाएको हो। हामीले संविधान सभा मार्फत संविधान बनायौँ। यो संविधान बनाउँदा कुनै पनि प्रधानमन्त्रीले सनदको आधारमा संसद विघटन गर्न नपाउन् भनेर हामीले संसद विघटन गर्न पाउने प्रधानमन्त्रीका कतिपय विशेषाधिकारहरू विभिन्न देशहरूमा छन्, तर हामीले त्यो विशेषाधिकार राख्नु हुँदैन, हाम्रो संविधानमा त्यस्तो कुरा हुनु हुँदैन भनेर हामीले राखेनौँ। 2-3 घन्टा बहस गरेको म सम्झन्छु कमरेडहरू संविधान बनाउँदाखेरि। त्यति बेला ती केपी ओली पनि त्यही थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त बलात्कार गरेर संविधानमा पाल पार्ने काम गरेका छन्। अब केपी ओलीले पाल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ, देश अस्थिरतातर्फ जानेछ। त्यसो हुनाले ती अस्थिरताका पालहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। यसैले अघि हाम्रा उद्घोषक कमेन्टले पनि भन्नुभएको छ, हाम्रो प्रवक्ता कमेन्टले भन्नुभएको छ, तपाईहरूलाई हामी यो आन्दोलन जो सुरुवात गरेका छौँ, जबसम्म संसदको पुनर्स्थापना हुँदैन, जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन, त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरू जुन रूपमा यो सडकमा उत्रनु भएको छ, तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुलुसलाई जुन ढङ्गले संरक्षण गर्नुको लागि, सुरक्षा गर्नुको लागि सुरक्षाकर्मीहरूले जुन तदारुकताका साथ भूमिका निर्वाह गर्नुभएको छ, सुरक्षाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू, तपाईँहरू आफ्ना औजारहरू लिएर, सामग्रीहरू लिएर जसरी तयार भएर बस्नुभएको छ, वास्तवमा लोकतान्त्रिक आन्दोलनको संविधान पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको यो आन्दोलनको प्रवाहलाई अझै वेगका साथ अगाडि बढाउनुको लागि भूमिका निर्वाह गर्नुहोस् भनेर म हार्दिक तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, विगतको 46 सालको आन्दोलनमा तपाईँहरूले खेलेको भूमिका, 62-63 को जनक्रान्तिमा तपाईहरुले खेलेको भूमिका हाम्रो पार्टीले कहिले बिर्सेको छैन र आज फेरि तपाईहरुका सामु पनि यो लोकतन्त्रलाई ठिक ढङ्गले बचाउने अत्यन्त ठुलो कार्यभार उपस्थित भएको छ। यो कार्यभारलाई सम्पादन गर्नुको लागि, सफलतापूर्वक सम्पादन गर्नुको लागि हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। यही बेलामा अन्य पार्टीहरू, प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति, संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ, हामीले यो संविधान बनाएको हो। संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ, सङ्कल्पबद्ध भएर अगाडि बढौँ भन्ने आग्रह गर्दै म मेरा दुई शब्दलाई यही टुङ्ग्याउन चाहन्छु। लाल सलाम।